गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
यति माथि घाम आइसकेछ, कस्तो सुतेछ आज, कतिसम्म सुतेछ सुत्न पनि। कस्तो निन्द्रा लागेछ, कस्तो मजाले सुतेछ आज। हेत्तेरिका, घाम यति माथिसम्म आइसकेछ, कस्तो निन्द्रा लाग्यो होला आज मलाई। कस्तो जाडो छ, उठ्नै मन नलाग्यो।
ए बहिनी, के ताल हो तिम्रो? अलिकति शरम लाग्दैन?
के को शरम हो फेरि बिहान बिहानै दिदी?
तिमी चाहिँ ढिलो उठेको बेलामा मैले यो वारपारै पोत्छु, तिमीलाई चाहिँ यसरी छुट्याएर पोत्नलाई अलिकति अप्ठ्यारो लाग्दैन?
सबैको दैलो पोत्ने ठेक्का लिएको छु र मैले।
जसलाई माया गरे पनि नहुने रहेछ। म चाहिँ भने ऊ बिरामी हुँदा, माइत जाँदा, नछुनी हुँदा म दुईटै दैलो पोत्छु, ऊ चाहिँ भने छुट्याउने।
किन बिहान बिहान ए बुढी, के भयो?
सोध्नु नि आफ्नै प्यारी बुहारीलाई।
खोइ आजकल यिनीहरूको बुढाबुढीलाई के भएको छ, निउ मात्रै खोज्छन्।
होइन हो दाइ, निउ तपाईँको बुढीले खोजे कि मैले खोजेको?
हेर हेर, जेठाजुसँग मुख लाग्यो कि?
ए बोल्नै पो नपाउने, निउ आफै खोज्छन्।
होइन है दाइ भाउजू, के साह्रो बिचरा हिजोदेखि औषधि खाएर पेट दुखेर बिरामी भएर सुतिरहेछ। पेल्ने नि एउटा सिमाना हुन्छ नि।
तेरो बुढी बिरामी भएर औषधि खाएको मात्रै होइन, तेरो बुढीको त जिउनै झिक्न पर्ला जस्तो छ।
भाइ भाइ छोडिदिनु।
छटा होइन, बिरामी भएपछि त भन्नु पो त पर्यो त हामीलाई, नभनिकन कसरी थाहा पाउने? हामी भगवान् हो, तिमीहरूका मनका कुरा थाहा पाउनु?
त्यही त भने पो थाहा हुन्छ, सबै कुरा थाहा पाउला कि जस्तो गर्छन्, बिरालुले गुलुकाएको जस्तो।
यसलाई त
काका आउनु।
अरे भतिज, बिहान बिहान के को सल्लाह हो?
सल्लाह हल्ला केही पनि होइन काका, बिहान हेर्नु नि त्यहाँ कुकुरले हगेछ,
अनि बाल्न लडिनस्?
अब भेटेन, हगेर हिँडिहालेछ।
ए एक बारी एक गिलास तातो पानी ल्याउ त बा, खान पर्यो अनि नुहाइधुवाइ गरेर पूजापाठ गर्नुपर्ने छ है। ल बाबु, त पनि त्यो ओछ्यान ले त।
ल।
त्यो जाडो छ भने तातो पानी खाएर पूजापाठ पनि गर्नु पर्यो। कति बेर लाग्यो छिटो नै बाबु।
कहाँ राखेका छन् राख्छन् काका। ल यहाँ छेउमा घाममा बस्नु।
ओहो, शरीर नुहाएर पूजा गर्नु लाग्दा
जुत्ता पनि लाउनु भएको रहेछ।
जाडो पनि कति भतिस,
एकदम जाडो नि काका,
खै तातो पानी लिन पठाएको खै कहाँ गयो बुहारी?
हजुर काका,
पानी एक ताकी ल्याउन पनि कति बेर लाग्यो तिमीले?
ल्याउँदैछु त।
ए भतिज सुन्न, आज म त्यहाँ तिनधारा जानु छ, बेलुका ढिला हुन्छ है।
काका एक गाँस तातो खाएर जान पायो नि, अब बेलुका कुन बेला फर्किनुहुन्छ फेरि तपाईँ?
हुन त हुन्थ्यो, फेरि ढिला हुन्छ बाबु।
उसो भए त म पनि त्यो कोदालो अचाउनलाई कामी कहाँ दिया छ, त्यो लिन जानुपर्छ, म पनि जान्छु। त्यो तातो पानी खाएर हजुर जानु है त।
ए ल ल ल बुहारी, ए बुहारी,
हजुर काका।
त्यो लोटाको पानी ल्याउ त,
हस्।
जब सब गर्न पर्यो।
यस्तो तालले भएन है बुढा, म अब सहन सक्दिनँ। कि मलाई घर बनाएर बस्न देऊ कि अन्तै कोठामा लगेर राख। बिहान बिहानै जहिले पनि झगडा, जहिले रिस गरेछ, म बस्न सक्दैन अब।
त्यस्तो कुरा नगर न बुढी, तातै खाउँ जल्दै मरौँ गर्नुहुन्न क्या। मैले काकासँग कुरा गरिरहेको छु, 2-4 दिन पख न।
भन्दा भन्दै 11 वर्ष भइसक्यो, अझै एक दिन दुई दिन कहिले आउने हो तिम्रो कुन्नी? जहिले उठ्ने बित्तिकै किचकिच गरेछ।
हेर टिका, तिमीले जे सोचेको छौ त्यो चाहिँ होइन है।
के कुरा होइन?
मलाई अस्ति पैसाको कमी थियो अलिकति, त्यो भएर पनि काकालाई फकाएर मागौँ भनेको माग्नै सकेनौ तिमीले। अब तिमीले अब सोच्दो रहेछौ मैले पनि माया गर्छु, त्यो चाहिँ होइन है, म अर्कैलाई माया गर्छु।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, बोल्न पनि बोल्दिनौ किन, माया बैगुनी एक गिलास नभई नहुने, माया बैगुनी नभई नहुने, बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट भएको दिन, एक गिलास त नदी त म दिन्न, माया बैगुनी, माया बैगुनी, मलाई एक गिलास नभई नहुने, बल्ल बल्ल भेट भएको दिन, बोल्दा पनि बोल्दिनौ किन, माया बैगुनी, साइलीको एक गिलास नभई नहुने। कस्तो होला यार, न छोरीको बिहे गर्न सकियो न पैसै कमाउन सकियो, कस्तो मेरो फुटेको कर्म, हे भगवान्।
बिहे गर्छु भनेर आश देखाएर अर्कालाई माया गर्छु भनेर लाज हुँदैन तिमीलाई?
के को लाज नि, अस्ति त पैसाको आवश्यकता परेर पो भनेको त।
बिहे गर्ने भने गर्नु, होइन भने म झुन्डेर मरिदिन्छु।
ए बुढी, यो कोदाला बिँडा हालौँ भने चुपी कहाँ राखेको छौ?
त्यतैतिर हेर्नु न, जे कुरा पनि मैले नै देखाउनु पर्छ कि क्या हो? राख्नेको ठेगान छैन अनि
अब अस्ति यतै राखेको थिएँ। ए भेटै भेटै, ल यहाँ रहेछ। कहाँ खोज्नु होला एउटा भिड कसले त ए यही होला, यही हुन्छ ल।
हेर मोटे, आज चाहिँ जसरी कुरा मिल्नुपर्छ यार। अस्तिको आइडिया पनि फेल खाइगयो। हेर
हेर्न काका पनि बाटो नि कति साह्रै बाटो के, पानी पनि कुन खोलाको पानी खायो खै, मान्छे झापाको पानी खायो भने बाटो हुन्छ भन्थे, काका बाटो कुनै सीमै छैन। अनि खै मिल्छ मिल्दैन थाहै छैन यार। काका आउनुभयो काका। हनुमाने, ओइ हनुमाने, ओइ लो साला मलाई भने म खोलिदिन्थिनँ पानी।
त सधैँ मेरो साथमा हुन्छ र आफ्नो काम आफै गर्नु परेन र। आमामा आज का त कति ह्यान्डसम देखे है।
ल काका बाटो टाढा छ, छिटै हिँडिहालौँ, त्यही भएर हामी त पानीका साथ आछौँ आज।
हुँदैन त। ए टाढा पो छ, ल त जाउँ आज त कुरो मिलाउनु मराउनु पऱ्यो नि।
हजुर जाउँ। ए ढुक्क हुनु न काका।
यो त सुकेको जस्तो छ, अर्को ल्याएर गर्नु न।
होइन यो बलियो छ, हुन्छ यही हुन्छ, अर्को किन ल्याउनु?
साबुन किन्न पठाउनु पर्ने थियो, भान्जी कहाँ गइछिन्? भान्जी, ए भान्जी आऊ न पसल जाऊ।
के किन्न पठाउने हो, लिस्ट दिएर पठाउने?
अँ बनाइसकेको छु,
हजुर भाउजू।
यहाँ राखेको थिएँ पैसा लौ।
के गर्ने हो भाउजू?
यहाँ यो लिस्टमा भएको सामान किनेर लिएर आऊ है।
हात भाउजू, भाँडा धुने साबुन 12वटा, लुगा धुने साबुन 6वटा अनि नुहाउने साबुन एउटा। हात म लिएर आउँछु।
लिस्ट हराउला नि, राम्रोसित राख अनि छिटो सामान किनेर लिएर आऊ है। भात पाकिसकेको छ।
हात म लिएर आउँछु है त।
उतै पसलतिर अलमल्लिने होइन नि फेरि।
भान्जी सुन त, फेरि लिस्ट हराउला नि। बुढा तपाईँ खेतमा छिटो गरी जानु, खेताला आइसक्यो होला। यो कोदालो पुऱ्याइदिएर आउनु अनि भात खाउँला।
ल हुन्छ हुन्छ।
ए भतिज के गरिरहेछ
दर्शन
भाग्यमानी?
कोदालोलाई बिडा हालौँ भनेर मेजर सर।
ए के खेत खन्न जान लागिस् क्या हो?
अँ खेताला छन् आज। मेजर बा चिया खाने कि? आउनुहोस् बस्नुहोस्।
चिया त नखाऊ बाबु, काका खोइ त?
काका बाहिरतिर जानुभएको छ, आउनु न एकछिन बसौँ, आउनुहोस्, आउनु आउनु एकछिन गफ गरौँ।
काकालाई भेटौँ भनेर।
आइया ए बुढी, यहाँ मेजर बा आउनु भएको छ। अनि के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु म त, काकालाई भेट्न आएको।
ए मेजर बा आउनुभएछ, ढोक गरे है।
भाग्यमानी काका खोइ त?
ए काका त आज केटी हेर्नु जानु भएको छ।
मेजर बा हाम्रो काकालाई बिहा गर्ने भूत चढेर के हो के हो बुढेसकालमा।
ए हेर भतिज, तिमीहरूले कुरा नबुझेको मात्रै हो।
हामीले कुरा नबुझेकै हो त ठुलबा।
हो त बाबु, उमेरमा जे खाए नि जे लाए नि हुन्छ, तर हेर त मेरो जीवन बुढेसकालमा त तेरो ठुली आमा भइदिएको भए मेरो यो हालत हुँदैन थियो नि बाबु। 2.5 वर्ष भयो तेरो ठुली आमा बितेको। मलाई कसले चाकर गर्छ, कसले खाना दिन्छ? समयमा खाना दिने मान्छे हुँदैन। तर काकालाई नरोक है बाबु, काकालाई तेरी श्रीमतीले काकालाई चाकर गर्छ।
आफ्नो ज्यानको आफूले ख्याल गर्ने हो, श्रीमतीले ख्याल गर्ने हो बाबु। छोराछोरी नाता नातिना जम्मै आफ्ना तालमा हुन्छन् बाबु। बुढी भए त तातो चिसो मागेर नि खान पाइन्छ। बुढी त अर्को भगवानको रूप हो, आमा पछिको आमा हो बुढी भनेको बाबु। त्यस कारणले काकालाई नरोक।
हुन त हो ठुलोबा, फेरि गाउँ समाजले के भन्ला कि भनेर नि।
भो छोड्दे यो गाउँ समाजको कुरा। गाउँ समाजले जे पनि भन्छन्। भोलि तेरो काका तलमाथि पर्यो भने, बिरामी पर्यो भने तेरो श्रीमतीले स्याहार्छे? स्याहार्ने मान्छे त चाहियो नि। ल मलाई त भोक लाग्यो भतिज, म जान्छु, बुहारीहरू कुरेर बस्या होला नि है त।
हस् ठुलोबा हस्। यति बिड हालेर
भात खाएर जानु होला अब खेतमा।
त्यही त, यति बिड हालेर पुऱ्याउन जाम्ला भने मेजर बा आएर अल्मलाए, भान्जी आएपछि खाम्ला नि हुन्न र।
अब भान्जी आउने कुन बेला कुन बेला 12 बज्छ, पहिला भात खानु अनि जानु।
ल ल हिँड।
काका अस्ति जस्तो धेरै धेरै कुरा नबोल्नु है।
है कहाँ बोल्छु त अस्ति
अस्ति त तपाईँ धेरै कुरा बोल्नु भयो, त्यो भएर पनि हेर्नु त यस्तो गाह्रो
बोल्दिनँ भने।
हो होइन, हाम्रो काका एकदम धेरै बोल्नुहुन्छ के, बुढो मान्छे।
बनायो नि।
ल जाउँ बुढी जाउँ। हेर बुढी, आज त्यो काम जसरी नै सिद्ध्याउनु पर्छ है।
हस्, आज नभ्याए भोलि दिइहाल्छ नि।
ए दाइ भाउजू, यता पनि यसो ख्याल राखिदिनु है।
चाहिँ के गर्नु, तपाईँलाई किन भन्नु पऱ्यो नि, सुटुक्क हिँड्नु खुरुक्क लागेर।
हस् बाबु हस्।
होइन।
काका यो नि के गर्दा? घरमा को हुनुहुन्छ होला? बाहिर निस्किनु एकचोटि। घरमा को हुनुहुन्छ होला? बाहिर आउनु त एकचोटि।
ए बुढी बुढी, फेर लाउने जोगी आएछन्, 50 रुपियाँ पैसा र चामल लिएर आऊ त।
कहाँ तोरी लाउरे हुनु? हनुमाने भाइ र मोटे भाइ हुन् नि।
ए हो र, मैले त चिनिनँ, माफ गर्नुहोस् है हजुर। बसौँ न हजुर, आउनुहोस्, बसौँ
ला अब केटा बस्नु न।
बसौँ बसौँ।
हजुरहरू पनि बस्न पाए हुन्थ्यो।
बुढी मुडा ल्याउ त।
कहाँ ल्याएको छ र मुला? बिहानै लिएर आऊ भन्दा चाहिँ आफू नमान्ने। कहाँ छ मुला?
कस्तो लाठी मुडा भने क्या मुडा?
ए मुडा भनेको? ल ल म लिएर आउँछु।
छिटो ल्याऊ।
अनि हजुर आरामै होइन त?
एकदम।
ल लिनु मुडा।
ए ल्यायो, ल बस।
ल बस्नु बस्नु बस।
ए बुढी, थाकेर आउनुभएको होला, जाउ त पानी लिएर आऊ।
होइन, कहाँ पाक्नु नि भात, भर्खरै त आउनु भएको छ। पहिला पानी सानी दिउँ अनि त्यसपछि बल्ल भातको कुरा गर्नु न।
अनि मैले पनि त्यही भने त हो नि लाठी।
कति ठुलो स्वरले बोलेको, म बहिरी हो र?
होइन हजुर, जाडो छ, पानी भन्दा चिया नै खाउँ न।
ए ल ल हुन्छ।
ल ल गएर चिया लिएर आऊ।
ल बा, केटा चाहिँ उहाँ नै हो।
ए केटा त राम्रै हुनुहुँदो रहेछ, दारीमा रातो लाउनु भएको रहेछ, कति राम्रो सुहाएको। आहा
बा, अनि हजुरको छोरी खोइ त?
के को हतार बाबु, केटाको उमेर चाहिँ कति भयो?
बा, केटा चाहिँ 50 हाराहारी हो।
लौ न 50 रे, म त 35 जस्तो पो देख्छु त। कहिले म दिन्छु, लिउँ हजुर। लिउँ।
लिउँ हजुर लिउँ।
ए चिया भनेको पानी पो ल्याइछ।
होइन हजुर, चियाै हो।
छोरी बोला त।
तोरी अरे किन चाहियो नि बेला न कुबेला तोरी?
छोरी भने क्या छोरी?
ए छोरी भनेको?
अँ
ए छोरी छोरी।
काका, यस्तो ठाउँमा आएर भातै नखाइकन किन भागे के तपाईँ?
त्यो त भने काका, कस्तो भोक लागेको थियो त्यो।
ठिक्क भएर यो ल्याउने धनी फसाएन यस्तो होइन।
भाउजू भाउजू, ए साबुन लिएर आएँ मैले त।
भान्जी भर्खर पो आइपुग्यौ? गएको 1.5-2 घन्टा भइसक्यो, कता खेलेर बस्यौ नि? कुर्दा कुर्दा भात पनि सेलायो, मैले त खाइसकेँ।
भाउजू तपाईँले दिएको लिँदै हलायो, त्यही पनि खोज्दा खोज्दा ढिलो भए, त्यही पनि लिएर आएको छु। यी लिनु त।
लुगा धुने साबुन खोइ त? यो त सबै नुहाउने साबुन मात्रै पो लिएर आएछ त। अब यो पकाएर खानु पैसा नभएको बेलामा? दिमाग छैन लठौडी, जहिले काम अराए बिगार्ने मात्रै।
भाउजू भोक लाग्यो, भात दिनु न।
भोक लाग्यो रे? मैले चाहिँ के के कुरा गरिरहेको छु उसलाई त मतलबै छैन। छैन भाषा, जाऊ एक दुई छाक नखायो भने मर्दिनौ। झन् पैसा नभएको बेलामा साबुन किन्नु पठाएको त लुगा धुने साबुन चाहिँ ल्याएन, सबै नुहाउने साबुन मात्र लिएर आइछौ। दिमाग पनि छैन कि क्या हो? जे सामान किन्नु पठाए पनि काम बिगार्छ मात्रै।
दिदी के भयो र?
हेर न, लुगा धुने साबुन र नुहाउने साबुन लिन पठाएको, सबै नुहाउने साबुन मात्र ल्याएर मरिछे।
हो नि दिदी, यत्रो साबुन के गर्नु, यसो मिलाएर ल्याउनु पर्छ नि।
उता बारीमा जानु ढिलो भइसक्यो, अब यहाँ ढोका त्यत्तिकै छोडौँ भने सबै लाटी लुटी पारेर लैजानु बेर लाउँदैन। चाबी लाएर त जानु पर्यो नि। जाउँ बहिनी।
आमा के गर्न लाए?
त कहाँ गएर आएको नानी? आइज यहाँ एउटा कुरा छ।
यहाँ बस्नु।
कता यतै बस।
के कुरा हो आमा?
नानी त किन बिहे गर्न मान्दिनस्?
आमा अहिले म बिहे गर्दिनँ के?
किन भन् त? के तेरो कोही केटा छ नानी?
आमा केटा त छैन, तर मलाई एउटा केटा साह्रै मन परेको छ।
को हो केटा? के काम गर्छ? अनि तँलाई मन पराउँछ त त्यसले?
खै आमा, कहिले मन पराउँछु भन्छ, कहिले एक दुई दिन सोच्छु भन्छ, तर जे भए पनि आमा म त उसैसँग बिहे गर्ने हो।
तेरो हैक मात्रै चल्छ त बाहिर बाहिर गएर केटा खेलाएर हिँड्ने, मेरो इज्जत माटामै मिलाएको छैन।
ए तिम्रो पनि इज्जत छ र?
जो चाहिँ बिहानै उठ्ने बित्तिकै कुकुरले आची नखाँदै रक्सी बोकेर हिँड्छ, बाटोमा सुत्छ, उसले चाहिँ इज्जतको कुरा गर्ने, तेरीमा टुवाके बाउ।
नकर डोखर मली, दिउँसो केटासँग लठाएर हिँड्छस्, अझ ठुलो कुरा गर्छस्। त त्यो केटासँग बसेको मेरो यही आँखाले देखेको छ।
हुर्केकी छोरीलाई जे पाए त्यही भन्नलाई लाज लाग्दैन? लाची
बुझिस्? तैँले नै यही छोरीहरूलाई पुलपुलाएर तैँले यस्तो भएको बुझिस्?
जहिले त आमालाई टुक्लो गर्ने।
रक्सी आएर कराउने वातावरणै छैन।
बुढी बल्ल बल्ल छिट्टो थाकियो पनि धेरै नै रात त।
आज थाकेर के भयो त बुढा, भोलिदेखि मजाले बस्नु पाइन्छ नि त आनन्द लिएर।
त्यो त हो। काका यस बेलासम्म आएनन्, कहाँ गए होलान्?
आउँदै हुनुहुन्छ होला नि।
ऊ आए आए।
ए तिमीहरू आयौ बारीबाट?
आयौँ काका, बस्नुहोस्।
आइया पुरै।
अनि काका आज कुरो मिल्यो त?
अब तँलाई के कुरा गर्नु भयो है?
मिलेछ।
मिले क्यारे।
कहाँ मिल्नु, सुन्न पहिला मेरो कुरा। अब घर कस्तो त भन्दा तारामण्डल देखिने।
ए
अब गोठ कस्तो त भन्दा आधी वस्तु बाहिर आधी वस्तु भित्र है। केटी कस्तो त भन्दा हेर्नै नपर्ने।
ल
अब आमा सुन्नै नपर्ने, बाउ देख्नै नपर्ने। आज मोटेर हनुमानले झन्डै फसाए भतिस।
ए ए हो र काका, उसो कुरा मिलेन।
कुरा के गर्छौ है?
अनि काका चिया खाने कि ल्याइदेऊ नि त?
होइन बाबु नखाने। अब भात खाउँला भनेर भन्थे मोटेर हनुमानले, के खान पाउँथे? त्यहाँबाट कुलाङ ठोक्नु परेको, अनि त्यहाँबाट होटेलमा लगेर भात खाएर ल्याएको।
अब ती हनुमाने र मोटे खाना अकाल त हो नि, त्यही खाना लागि तपाईँलाई यता र उता दौडाइरहेका छन् तिनीहरूले।
छोड्ने बाबु। भान्जी, ए भान्जी, अब कुरो नमिले नि मिठाई चाहिँ ल्याएको छु भान्जीलाई, मिठो लाग्छ भनेर। भान्जी कता गयो नि त आज?
भान्जी त खोइ दिउँसोदेखि कता गइन् गइन्।
हो र भने?
हो त।
ए एकचोटि त्यो मेजर बाका फोन गरेर बाबु।
मेजर बाका लाउ त,
त्यहाँ पो गएको छिन् कि?
के कामले जान्थिन्? अब बुढाले फोन कहाँ राखेका हुन्, उठाउँछन् कि उठाउँदैनन्? ए उठा। हजुर मेजर बा, हाम्रो भान्जी त्यहाँ आएकी छिन्? छैनन्? ए त्यहाँ आएकी छिन् कि भनेर।
ल कहाँ गयो होला त्यो? हेत्तेरी। ए कान्छा, एकचोटि त्यो भान्जीको बाउलाई फोन गरेर बाबु।
हजुर काका। काका भिनाजुले त फोनै उठाउनु भएन नि।
ल
ऊ मेजर बाले आउनुभयो क्यारे?
मैले फोन गर्दा छैन भने त बुढाले के होला नि त।
दाइ तपाईँ घरतिर आएको छैनन् भान्जी?
म गएको भए त भनिहाल्थेँ नि। मेरो नातिनी त मामा घर गएछ, कहाँ भान्जी आउनु?
नानी तिम्रो घरमा गएको थिए?
छैन, हाम्रो घरमा त गएको छैन।
अब कहाँ गयो त्यसलाई केही पनि थाहा छैन। त्यो लाठी कोजाइले अब जङ्गलतिर गएर बस्यो कि? त्यसको बाउले फोन उठाएन?
अँ भिनाजुको फोनै उठेन काका।
अब किन उठाउँथ्यो, ठुलो भइरहेको। अब के गर्ने त बाबु? जाउँ जङ्गलतिर खोज्नु जाउँ, जाउँ खोज्नु जाउँ।
काका अब यति बेला भइसक्यो, भोलि जाम्ला खोज्न, हुन्न? कसो बुढी?
हुन्छ,
काल बेला ठिक छैन, केही भइहाल्यो भने फेरि के गर्नु नि?
ए एकै रातमा केही नि हुँदैन, हिँड्नुहोस्
के नै हुन्छ र?
त्यति
हिँड्नुहोस्।